आज चाहिँ हामी नक्साल स्थित एक रेकर्डिङ स्टुडियोमा छौँ। यहाँ चाहिँ वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठज्यूले चाहिँ आज एउटा गीत रेकर्ड गरिरहनु भएको छ। त्यसै विषयमा हामी चाहिँ कुरा गर्न यस स्टुडियोमा उपस्थित भएका छौँ। आउनुहोस्, उहाँहरूसँग कुरा गरौँ यस गीतको बारेमा। सम्पूर्ण टिमलाई हजुरहरूलाई केन्द्रबिन्दु टिभीमा स्वागत छ। हजुरहरूको यो गीतको प्रोजेक्ट चाहिँ कसरी सुरु भयो अनि अब मदन सरसँग कसरी हजुरहरूको भेट भयो, कसरी यो प्रोसेस कसरी भयो, एकचोटि सर बताइदिनुहोस् न। हजुरको यो सङ्गीतकार को हुनुहुन्छ, सबै शब्द सङ्गीत।
बहिनीबाट सुरु गरौँ कि कसो? बहिनी गायिकाबाट जाउँ त।
गायिकाबाटै सुरु गरौँ नि त।
सलाम छ जिउँदो इतिहासको कार्यक्रम हुँदाखेरि चाहिँ नि मलाई पहिल्यैदेखि नै मदन दाईसँग भेट्ने रहर थियो होइन। अनि त्यो कार्यक्रमले चाहिँ नि अझ अगाडि भेट्नमा चाहिँ मलाई साथ दियो भन्नु पर्यो, फेस टु फेस उहाँसँग होइन। अनि मलाई त्यति बेला चाहिँ नि मैले दाईलाई भनेको थिएँ, दाई म हजुरसँग एउटा गीत गाउने एकदमै रहर छ, मिल्छ भनेर मैले दाईलाई सोधेको थिएँ। अनि दाईले चाहिँ नि हुन्छ नि भनेर, अब भित्र कस्तो छ होइन, तैपनि दाईले चाहिँ नि हुन्छ भन्नुभयो।
म चाहिँ तपाईँलाई पनि विशेष पहिले धन्यवाद दिन्छु यो गीतको लागि, किनभने म चाहिँ गीत गाउन सकिनँ, अब सासै पुग्दैन, सास पङ्चर भएको हार्मोनियम जस्तो पास पास हावा फसिकन त्यो स्वर भएर गीत गाउन सकिनँ भने म ह्यान्डसअप गरेर बसेको थिएँ, लम्पसार परिसकेको थिएँ। मैले सकिन्छ सकिन्छ भनेर ल हेरौँ नि त भनेर भने कसको सङ्गीत मलाई शक्ति बल्लभजीको सङ्गीत म्याच भएको छ, दुई तिनवटा गीत गाएँ मैले। खोलाबारी खोलापारी भयो, पहाडको फेदीमा फेदी बजार भन्ने भयो, अनि अर्को पानी सुक्यो बागमतीमा आगो लाग्यो भन्नु भन्ने गीत तिनटै राम्रो लागेको थियो। अनि शक्ति बल्लभजीलाई भनौँ भने गीतकारको लागि उहाँले भनेको थियो कालीप्रसाद दाइको एकदम राम्रो लाग्ने कविताहरू एकदम त्यो हतार बेलामा पनि त्यो पुरा नगरिकन रेडियो अफ गर्नु मन नपर्ने, मन नलाग्ने, टाइम नगर्न पनि पुरै सुन्नु मन लाग्ने, त्यस्तो एकदम सिलसिलाबद्ध राम्रो कविता सुनेको राम्रो पुरानो वरिष्ठ गीतकारै हुनुहुन्छ उहाँ। अघि भर्खर पनि यहाँ कुरा भएको थियो गाईजात्राको कार्यक्रममा पहिले पहिले पञ्चायत टाइममा उहाँ कविता व्यङ्ग्य कविता तीक्ष्ण व्यङ्ग्य भएको कविता पढ्नुहुन्थ्यो। हामी चाहिँ हरिवंशमा कमिक देखाउँथ्यौँ। त्यो बेलादेखिको हाम्रो सम्बन्ध भयो। अनि उहाँको सबै राम्रो लाग्नु भयो उहाँले भन्यो। अनि यसो खोलाबारी खोलापारीमा एरेन्ज पनि उहाँले गर्नुभएको हो, प्रोग्रामिङ चाहिँ यमनले गरेको, त्यो एरेन्ज चाहिँ सबै उहाँले मदन सुनामले गर्नुभयो।
मनोहरले गरे हो त्यो बेला, मनोहरले गरे। एरेन्जर चाहिँ मनोहर।
अनि सबै टिम मिलेको छ भनेर गएको। सास पनि पुग्न थाल्यो, स्वर पनि त्यति कमजोर देखिएन,
हजुर हजुर।
देखिएन, देखिएन।
तर यो गीत सुनिराख्दा चाहिँ एउटा माया पिरती को गीत सुनिरहेको छौँ। यो सुन्दाखेरि चाहिँ, अघि सुन्दाखेरि चाहिँ हजुरलाई चाहिँ यो गीत गाउनको लागि चाहिँ, यो माया पिरतीको गीत गाउनलाई चाहिँ कतिको फिल्ममा डुब्नु भयो, कतिको सहज, कतिको गाह्रो भयो हजुरलाई?
गाह्रो भएन। गीत लेखेर भएको सबै भिजुलाइज हुने खालको गीत छ, स्वर सुन्दाखेरि सिन आउने खालको,
हो,
हजुर हजुर
जीवन जीवन साथ दिनेलाई जीवन दिने मन थियो भन्ने शब्द, यस्तो
दिने मन थियो।
हजुर हजुर।
शब्दहरू उहाँको कलमबाटमा निस्किन्छ।
मनको चाहिँ राजै होस्, धन्न पनि नहोस्, चाहिँ राजै होस्।
मनको चाहिँ राजै होस्, धन्न भए नि हुन्छ, बरु मनको चाहिँ राजै होस्, यस्तो शब्दहरू हिची
16 वर्ष जवानीमै फर्कायो क्या दाजुले।
एकदम गीत गाउन्जेल मजा लाग्यो, एकदम आफूलाई भिजुलाइज भइरहेको थियो मलाई दिमागमा।
त्यही त।
त्यो गीत गाउँदाखेरि भिजुलाइज भइदियो भने राम्रो हुन्छ।
समग्रमा चाहिँ कस्तो यो चाहिँ कस्तो गीत बनेको छ, अब आज रेकर्डिङ सकियो होइन, प्रतिक्रिया चाहिँ कस्तो आउला भनेर अपेक्षा गर्नुभएको छ हजुरहरूले?
हजुर,
होइन, यो गीतको अब हेर्नुहोस् विशेषता चाहिँ के त हो भनेदेखि अब गीत राम्रो हुनको लागि अब सङ्गीतको ज्ञान थोर बहुत हुनुपर्छ, अब शब्दको भन्नु साहित्यको ज्ञान हुनुपर्छ। यो गीतको चाहिँ विशेषता के हो भने तिनैजना यसको स्रष्टा भन्नुहोस् होइन, अब मैले गीत लेखेँ है, शक्तिजीले त्यसलाई कम्पोज गर्नुभयो है, सङ्गीत दिनुभयो उहाँले, मदनजीले त्यसलाई गाउनुभयो।
गीतकारमा
अब तिनैजनाको चाहिँ यो टिम वर्क हो र टिम वर्कमा यसरी टिम वर्क भयो कि सबैलाई थोर बहुत सङ्गीतको ज्ञान छ।
छ। हजुर,
अरू त अब मदनजी त अब गायकै हुनुभयो होइन, अब सङ्गीत अब हाम्रो शक्ति बल्लभजी त अब सङ्गीतकार गायक नै हुनुभयो, उहाँको केही भएन। तर म पनि थोर बहुत हो कि अब केटाकेटीमा गीत गाउने होइन, म त सानोमा त गीतै गाउने, आफै कम्पोज गरेर आफै गाउने त्यस्तो गर्ने है, र अब सङ्गीतको पनि थोर बहुत ज्ञान भएको र गीत लेख्ने है।
हो,
यो एउटा विशेषता चाहिँ के भयो भने तिनैजनालाई साहित्यको पनि सङ्गीतको पनि र गायनको पनि तिनै कुरा चाहिँ भएको हुनाले मलाई लाग्छ यो एउटा टिम वर्क भयो र यो राम्रो गीत बनेको छ जस्तो लाग्छ मलाई।
हजुर। धेरै पछाडि वास्तवमा यो एउटा राम्रो टिमवर्क बनेको मैले पनि फिल गरिरहेको छु। वास्तवमा सबैको चाहिँ मन बसेको छ यसमा, एरेन्जरको, गीतकारको, गायकको। हामी सिटिङमा पनि धेरै सजेसनहरू, मतलब धेरैको सल्लाह एकदमै राम्रो भएको हुनाले एउटा बेस्ट टिमवर्क।
गीतलाई उठाउने काम एरेन्जको ठुलो हात हुन्छ।
एरेन्जर, यो एरेन्जर कुरै आएन, टिमवर्क कुरै आएन, कुरै
एरेन्जमेन्ट पनि अब कुरा सुनाऊँ न मनोहर दाईको।
र हो, एरेन्ज चाहिँ असाध्यै राम्रो भएको छ होइन।
आएन। राम्रो, हजुर।
त्यो गीतलाई बुझेर, त्यसको सङ्गीतलाई बुझेर, त्यसलाई बिचलाई जोड्ने काम, त्यसलाई एउटा उत्कृष्ट रूपले मिठो सुन्ने गरी जोड्ने काम एरेन्जरले गर्नुभएको छ होइन। त्यसो हुनाले अब उहाँ त अब एउटा भन्नुहोस् आफ्नो क्षेत्रमा नाम कमाएको व्यक्ति, आफ्नो एउटा वरिष्ठ व्यक्ति, त्यो एरेन्ज पनि एकदमै राम्रो भएको छ।
म गर्छु, म एकछिन कार्यक्रममा म गरिहाल्छु।
मदन सरलाई सोध्न चाहेँ, हजुर चाहिँ दर्शक अब हँसाउने मान्छे है, हजुरलाई चाहिँ दर्शक हँसाउन सजिलो कि गीत गाउन सजिलो लाग्यो त?
मनपर्ने त गीतै हो मलाई, गीतबाटै सुरु गरेको मैले
हजुर हजुर
गायक हो,
कला क्षेत्र, गायन क्षेत्रबाटै मदन कृष्ण भनेर चिनारी पाएको हो मैले।
हजुर
पहिले नेवारी गीतहरू खुब गाउँथेँ, नेवारी गीतहरू त थुप्रै छन् मेरा, नेवारी गीतहरू हिट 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 गानाहरू नै थुप्रै छ।
हजुर हजुर
नेपाली गीतहरू अलिक कम छ। म नेपाली गीतलाई समय दिने टाइममा हाँस्य व्यङ्ग्यलाई टाइम दिएँ।
हो,
हजुर
हाँस्य व्यङ्ग्यमा पैसा पनि आउनु थाल्यो, नाम पनि आउने, दाम पनि आउने, काम पनि आउने हुँदाखेरि गीततिर ध्यान कम भयो।
हजुर
तर गीत गाउँदाखेरिको सेटिस्फ्याक्सन आफूलाई बेग्लै लाग्छ।
हो।
हजुर हजुर।
बढी हाँस्य व्यङ्ग्य धेरै गुनगुनाउँदिनँ, गीतै गुनगुनाउँछु।
अन्त्यमा चाहिँ अब हजुरको यो एजमा गीत रेकर्डिङ भइसकेको छ है, दर्शकहरूलाई के भन्न चाहनु, श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
धेरै एज त भएको छैन मेरो, भर्खर 30 र 40 मात्रै हो,
देखिन्छ त्यो।
30 र 40 मात्रै हो होइन। खै त्यो पार्किन्सनले गर्दा अलिकति मलाई गाह्रो भएको मात्र हो। अब फेरि यो गीत गाएपछि ए अब एक दुईवटा ट्राई गर्नुपर्ने रहेछ, गायो भने रहेछ भन्ने आश लागेको छ।
हजुर
गाउँछु पनि, अलि मिलाइ मिलाइ गाउँछु। कैलाश दाइले यसो फोन गरेर पुग्छ, राम्रो राम्रो गीतको कहीँ खोज्नु जानु पर्दैन,
हजुर
हजुर।
म गाउँछु होला। फेरि
यो सहकार्य चाहिँ पछि पनि मदन दाइ, यो सहकार्य चाहिँ पछि पनि जाओस् भन्ने चाहन्छु म।
पुनर्जागरण आएको छ यो गीतबाट मलाई।
यो राम्रो हुनेवाला छ, यो राम्रो सहकार्य हुनेवाला छ।
अवश्य अवश्य अवश्य।
सो अभिनय क्षेत्रबाट चाहिँ आजभोलि अलिक टाढा देखाएको छौँ हजुरलाई। सो हामी कहिले देख्न पाउँछौँ त तपाईँलाई सिनेमामा चाहिँ?
सिनेमामा मैले अलिक कम कमै गरेको, कम गरेको।
हजुर।
अब सक्छु, मैले दुई तिनवटा सिनेमाहरू खेलेको छु। यो लक्का जवानमा सानो रोल खेलेको छु। यो दुईवटा नेवारी फिल्म र नेपालीमा पनि दुईवटा फिल्ममा भाषामा बनेको छ, त्यो पनि खेलेको छु। धेरै बिजी पो छु त म त,
ओके।
सकि नसकी खेलिरहेको छु होइन। मलाई त्यो सुटिङमा मलाई सुरुवालै अरूले लगाइदिन्छ, अरूले फुकालिदिन्छ, त्यस्तो अवस्थामा पनि मैले खेलेँ भनेर मनमा खुसी पनि छु, मलाई खुसी पनि छु।
हजुर हजुर।
तर अहिले चाहिँ यो सुधार भएको फिल छ। कसरी सुधार भयो थाहा छैन मलाई। हिँड्ने पनि नर्मल हिँड्छु म, भर्याङ एक एक खुड्किला सबै त्यो भर्याङसम्म उक्लिनु पर्थ्यो, यो खर्र खर्र हिँड्न सक्छु। कसरी हिँड्न सकेँ थाहा छैन मलाई। घिउ खाएर हो कि जस्तो लाग्यो, घिउ खाएर रेगुलर घिउ खाइरहेको छु।
एकदम खुसी।
गाईको घिउले औषधि छ कि न
ओके, आफैले अभिनय गरेको चलचित्रमा चाहिँ तपाईँलाई गीत गाउने रहर छ कि छैन त?
छ नि, त्यही रहर भएर त मैले के गरेँ के स्क्रिप्ट हामी तिनजना बसेर लेखेको होइन। गीत गाउने अब म गीत गाउँछु भन्दाखेरि नराख्ने भन्ला कि भनेर आफैले गीत लेखेर हे भगवान् खल्तीको घाउ चाँडै निको तुल्याऊ भनेर गीत लेखेर शम्भुजीलाई ट्याक्कै दिएको, ल यसमा ल्याइराख्यो शम्भु भनेर ट्याक्सीमा ल्याइराख्यो उसले, हे भगवान् भनेर। राम्रै हो।
अब आउने चलचित्रहरूमा चाहिँ?
पछि उसमा त्यो हाँसिदो एक फेरमा पनि गएको छु मैले,
हजुर हजुर।
हजुर।
हरिवंश र मैले कम्बाइन गएको छु। अरू के केमा गएको छु अरू चाहिँ
हजुर, आउने चलचित्रहरूमा चाहिँ अब आवाज दिने विचार छ कि छैन गीतहरूमा?
चलचित्रको लागि आवाज दिनलाई चाहिँ अब सँगै छ भन्न सकिँदैन।
स्वतन्त्र गीतमा अलिक सजिलो हुन्छ, चलचित्र भने प्लेब्याक भनेपछि फरक कुरो भएको हुनाले।
हजुर हजुर।
तर आजको सुन्दाखेरि दाइले
आजको गीत हामी थोरै सुन्न सक्छौँ त।
आया। ओके, गायिका।
सङ्लो मनको मनकारीलाई यो मन दिने मन थियो, जीवन जीवन साथ दिनेलाई, जीवन जीवन साथ दिनेलाई जीवन दिने मन थियो, सङ्लो मनको।
First class, first class.
ल, गायिकाबाट।
गायिकाबाट नै।
सङ्लो मनको मनकारीलाई यो मन दिने मन थियो, जीवन जीवन साथ दिनेलाई, जीवन जीवन साथ दिनेलाई जीवन दिने मन थियो।
Thank you, thank you so much, thank you.